गरिदिनुहोस् परमेश्वरी। कुनै बाटो घाटो चौबाटो हिँड्दाखेरि परमेश्वरी यो गाडीले किरा पनि नकुल्चियोस्, फट्याङ्ग्रा नि नकुल्चियोस् ल, कसैलाई पनि तलमाथि नहोस्। गाडी चढ्दाखेरि यात्राहरूमा सफल गराइदिनुहोस् ल। भयो ल है। ए छोरी ल, विश्वकर्मा बाबा की।
माया चाहिँ सबैको आफ्नो साधनले रहेछ।
हामी चाहिँ छैन बिचैमा कराउने मात्रै। ल नरिवल खाऊ तिमी।
जय भने सक्यो नि हाम्रो।
ल अब टिका लाउनु पर्यो नि।
ल अब टिका लाउनु पर्यो।
टिका लगाइदिनु छोरीलाई। अब बाबुले कति पैसा दिन्छन् पनि छैन।
ल खै
आफू छोरीलाई पैसै पैसा फल्नु भयो।
त्यसलाई साखु नै भन्छ हो।
साधारणको ज्यान पनि ज्यानै हो, गरिबको ज्यान चाहिँ ज्यान होइन।
अलिकति साइडमा बसिदिनुहोस्, बाटोको साइडमा बसिदिनुहोस् सबैजना।
के गरिबको ज्यान चाहिँ ज्यान होइन?
दर्शकबिन, यति बेला हामी साखु इन्द्रायणी पुलमा छौँ। प्रकाश भुजेलले चलाएको गाडी चाहिँ एक्सिडेन्ट भएर
होइन, यस्तो हो, अब चाहिँ नि भयो होइन, अब त्यसलाई हामीले उ गरेर पठायौँ।
दुईजना सिकिस्त
मुजुर्कामा बकाइदा जनाएको छ प्रकाश भुजेलजीले चलाउनु भयो भनेर होइन, अनि फुटेज सिसीमा पनि देखेको छ। अनि त्यसले गर्दाखेरि अब प्रकाश भुजेललाई कारबाहीमा लिएर कस्टडीमा राख्ने डिएसपी साहबले प्रतिबद्धता दिनुभएको छ। अब डिएसपी साहबले निभाउने भूमिका के हुन्छ हामी जनताहरूले हेर्नु।
अहिले दुवै पक्षमा हामीले सहानुभूति बाँड्न सक्नुपर्छ। सबैभन्दा मानिसको ठुलो धर्म के हो भने आपतमा परेका विपदमा परेका मानिसहरूलाई कहिले पनि तिमीहरू नराम्रो नबोल, उहाँहरूको कुभलो नहोस् भनेर नसरापा गाली नगर भनिन्छ। त्यसरी नै बिरामी जो ग्रान्डी
यदि मानव सर होइन गुरु होइन, बिरामी आफू पनि एउटा गुरु हुनुहुन्छ, तपाईँ पनि गुरु हुनुहुन्छ, उहाँ पनि गुरु हुनुहुन्छ होइन, झाँक्री भनेर चिन्नुहुन्छ। झाँक्री जस्तो मान्छेले चाहिँ धर्मात्मी हुनु होइन र झाँक्रीहरू त धर्ममा विश्वास गर्छन् होइन। अनि उहाँले यदि मानवता नभएको भए चाहिँ होइन, मानवता किन भएन खासमा चाहिँ? मानवता भइदिएको भए उहाँले त जुन एक्सिडेन्ट भयो ती व्यक्तिहरूलाई त बचाउनु पर्ने हो, हस्पिटलमा लानु पर्ने हो होइन भने?
रङ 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 उहाँले के भन्नुभयो भने म त्यो, किनभने उहाँलाई एउटा त सबैभन्दा के भन्छ भने यो तिमी पहिला बच होइन, secure yourself and save other, save yourself and save other भन्नु।
किन?
त्यहाँ जुन ठाउँमा दुर्घटना भएको थियो त्यो ठाउँमा उहाँ बस्नुभयो मर्नुहुन्थ्यो। उहाँ नै अलिकति माथि घरमा गएर लुकेर एम्बुलेन्स बोलाएर उहाँकै मान्छेलाई पठाएर त्यो एम्बुलेन्समा हालेर हस्पिटल पठाउनु भएको रहेछ। उहाँले कसम खानुभयो, मैले गुरु मैले त्यो गरेको हो, म भागेको होइन। र प्रहरीमा पनि म आफै गएर सरेन्डर गरेर प्रहरीले खोज्न आएको थिएँ।
यत्रो भक्तजन हुनुहुन्छ उहाँलाई मन पराउने होइन प्रकाश झाँक्रीलाई, तर मानवता देखियो त त्यहाँ देखिएन होइन?
देखियो देखियो।
देखियो कसरी?
उहाँको ड्राइभरले के भनेको थियो थाहा छ?
हजुर।
म जेल जान्छु, कसले पनि देखेको छैन होइन, ओर्लेको पनि हामीसँग मैले चलाएको भन्छु नि प्रकाश गुरु भन्दाखेरि उहाँले होइन मैले चलाएको हो, मैले हानेको, म जान्छु त भाग भनेर हटाएको।
ए बाबा, क्रेन लिन त पठाएको हो नि होइन, भन्नुभएको छ त उहाँले क्रेन लिन पठाएको अरे गाडी उठाउनलाई। हेर्नुहोस् त सोच कस्तो हो क्या, बिरामी पीडित ल छटपटाइरहेको छ, मृत्युको दोषामा छ होइन, त्यस्तो व्यक्तिलाई बचाउन साटो क्रेन लिएर आउने हो त।
यस्तो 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 तपाईँको होइन होइन, पहिला एउटा कुरा गलत नगरौँ। अब कतिसम्मको सत्य हो त्यो घटनास्थलमा त म थिइनँ, तर प्रकाश झाँक्री गुरुले भनेअनुसार एम्बुलेन्स मैले नै पठाएको हो, तर त्यहाँ भिडभाड थियो, म माथि कुटपिट होला भन्ने डरले म चाहिँ के
हजुर, गाडीमा लग्यो भन्ने कुराहरू आइरहेको छ, एम्बुलेन्स भन्नुहुन्छ हजुरले।
अब उहाँले त्यो भन्नुभयो, कतिसम्म झुटो हो मलाई थाहा भएन, त्यो दृश्य मैले हेर्न सकिनँ।
ए बाबा, पछि त उहाँले बनावटी गर्न सकिहाल्नुहुन्छ नि, त्यो त बनाएको पनि हुनसक्छ नि कुरा त होइन।
हजुर हजुर, अब यथार्थ सत्य नआइकन हामी जस्तो व्यक्तिहरूले यो नै हो भन्न सकिन्छ।
गाडीमा लिएर गएको अरे नै एक पक्षबाट मात्रै कुरा सुनेर हुँदैन, प्रकाश झाँक्री कुरा सुनियो होइन, अब अर्को पक्षबाट सुनेको छैन, किनकि उहाँको त निधनै भइसक्यो।
झन् अर्को पक्षबाट पनि सुनेको छु, उहाँहरूले केही कुराहरू चाहिँ राख्नु भएको रहेछ र यो समझदारी हुँदैछ भनेर चाहिँ अलिकति मलाई चाहिँ दुःख केमा लागेको थियो, एउटा मानवको जीवन गइराखेको छ होइन, यहाँ पैसाको डेल भइरहेको छ, कसले 1 करोड कसले 3 करोड, त्यो मानव हो, यो नै नेट मानवको सबैभन्दा घिन लाग्छ।
के राख्नु भएको थियो? ए के हो यो खासमा चाहिँ कसले गरेको यो खासमा चाहिँ यो सुरुवात चाहिँ दुई पक्षले मान्छेको ज्यान गइसक्यो होइन, पैसाले ज्यान आउने हो,
दुवै पक्षले सुरुवात त जसको ज्यान गयो त्यो पीडित पक्षले हेर्नुहोस्, पीडित पक्षले नै त्यो भन्छ भने के भन्छ मैले?
खाने अर्कै हुन्छन् सर यहाँ। हेर्नुहोस् त, पीडितले पाउँछ पैसा, पीडितको हातमा 10-15 लाख होला बढीमा।
हो यो कुरामा चाहिँ हो यो कुरामा चाहिँ पीडित सचेत हुनु पर्यो, अरूले के अरे उचालेको भरमा उचालिनु भएन। र प्रकाश झाँक्रीसँग जे जति पैसा आउँछ पीडित स्वयं आफैले लिनु पर्यो र कसैलाई पनि दिनु भएन। र सरकारले पनि यस्ता कुराहरूमा नियन्त्रण राख्नु पर्यो, क्यान्टोनमेन्टको जस्तो होइन है।
जस्तै प्रकाश झाँक्रीले ठोकेर जुन पीडितहरूको चाहिँ अब भनौँ न मृत्यु त भइसकेको छ होइन, अब एकजनाको त अलिकति बाँकी नै सिरियस नै हुनुहुन्छ भन्नुभयो होइन, सुस्वास्थ्यको कामना पनि गरौँ।
सुस्वास्थ्यको कामना गरौँ।
तर यहाँनिर त अब प्रकाश झाँक्रीलाई त अब के छ, मृत्यु नै गराइसकेपछि त होइन, अब सजाय त लामै समय रहला नि होइन, के हुन्छ खासमा?
होइन, यस्तो ड्राइभिङको आफ्नै नियम हुन्छ।
हजुर,
ड्राइभिङ जानेर कसैले पनि खिच्दैन। उहाँले पनि अर्को एउटा स्कुटी बचाउन खोज्दाखेरि त्यसरी दुर्घटना हुन गयो भन्छ। साइड हेर्दा पनि एउटै छ, तर अर्को फेरि त्यहाँको हेर्दाखेरि अहिलेसम्म जहाँको प्रहरीले भनेको छ त्यो जुन व्यक्तिले मोटरसाइकल ड्राइभ गरिराखेको थियो उहाँ स्वयंले आफूले हेलमेट लाउनु भएको थिएन, त्यो पनि उहाँको ठुलो गल्ती हो।
होइन उहाँको त ए हेलमेट लाउनु भएको थिएन?
हजुर, लाउनु भएको थिएन।
ए भनेपछि
त्यो यस्तो कुराहरू पनि तपाईँहरू जस्तो मिडियाले पनि जानकारी पाउनु पर्यो होइन। हेलमेट नलाइकन मोटरसाइकल चलाउनु पनि अपराध हो नि त, होइन र?
यस्तो हो अरे खासमा चाहिँ हेलमेट लाउन लाग्नु भएको थियो अरे होइन, लाउँदा लाउँदै चाहिँ एक्कासी उहाँले हानिदिनु भयो अरे के, रोकिरहेको बाइकलाई हान्नु भएको अरे।
होइन, कदापि होइन। त्यो एउटै स्पिडमा एउटै उहाँहरू पनि त्यहीमा गइराख्नु भएको, उहाँहरू पनि त्यही ठाउँमा गइराख्नु, एउटै स्पिडमा भएकाहरूमा दुर्घटना भएको
त्यसो भए अब के हो, सजाय हुन्न प्रकाश झाँक्रीलाई?
होइन। हुन्छ, कानुनी राज्यमा सजाय हुन्छ।
कस्तो सजाय हुन्छ? हेर्नुहोस् त, मृत्यु नै भइसकेको छ।
जसरी दुर्घटना हुँदाखेरि यो राज्यले राख्ने कति कति दिनसम्म छ त्यति दिनसम्म उहाँ बस्नुहुन्छ। क्रिटिकल कहाँ छ भने एउटा चाहिँ कानुनमा साह्रै गाह्रो कहाँ छ भने बिरामी जति लामो समयसम्म बिरामी चाहिँ हस्पिटलमा बस्छ त्यति बेलासम्म 45 दिन हो क्यारे मेरो ठाउँ, 45 दिनसम्म हस्पिटलमा छ भने 45 दिनसम्म त्यो मान्छे भाग्छ कि भनेर ड्राइभरलाई थुनामा राखिन्छ र डक्टरले यो मान्छे अब मर्दैन भनेर सिफारिस दियो, थुनाबाट बाहिर निस्किन्छ।
ए
अन्यथा मृत्यु भएको भए त 13 दिनको क्रियापछि क्रिया खर्च भइसकेपछि धेरैमा 21 दिन 24 दिन हो, त्यहाँपछि ढलोटी खोल्छ प्रक्रिया अनुसार उहाँको पक्कै पनि ड्राइभिङ लाइसेन्स होला होइन।
है, ड्राइभिङ लाइसेन्स थियो छ पनि होइन, तर त्यो चाहिँ कस्तो परिदियो भन्दाखेरि तपाईँको डेट सकिसकेको क्या। ल हेर्नुहोस् त,
डेट सकेको भए रिनो हुन्छ नि त त्यो।
रिन्यू 5 वर्षसम्म रिन्यू गर्नुभएको छैन।
तपाईँहरूलाई कसरी थाहा भयो?
थाहा भयो, हामी त पत्रकार, हामी त खोज पत्रकारिता गर्छौँ। ल हेर्नुहोस् त, त्यसमा पनि त्रुटि देखिन्छ नि होइन,
होइन, त्यो यदि त्यो नगरेको भए चाहिँ उहाँ फस्नुहुन्छ, 3 देखि 5 वर्षसम्म जेल जाने।
3 देखि 5 वर्षसम्म होइन।
हजुर,
तर उहाँको अर्को गलत के छ भन्दाखेरि गाडी चलाइरहेको बेलामा टिकटक लाइभमा बसिदिने, टिकटक बनाइदिने, यो पनि त गलत हो नि होइन।
हो, कानुनी रूपमा गलत हो, तर गलत यहाँ पनि छ।
हजुर
तपाईँ के अरे जुन ट्याक्सी चलाउँछन्, जुन तपाईँको यो राइडरहरू छन्, उनीहरूले चाहिँ किन मोबाइल अगाडि राख्छन्?
हजुर,
यो प्रहरीहरूले के हेर्छ क्या? ट्राफिक प्रहरीले। हामीहरूले मोबाइल कानमा राख्यो भने लाइसेन्स काट्छ, त्यहाँ अगाडि मोबाइल यसरी हेर्दै लाइन हेर्दै मोटरसाइकल दागिरहेको छ, मोटरसाइकल तल छ, त्यसलाई फ्री दिएको छ। यो राज्यमा कानुन के हो? के पकेटको कानुन जे भयो त्यही के हो? मोटरसाइकल अगाडि मोबाइल राखेर मोबाइलबाट उ गर्दै यता चाहिँ ब्लुटुथ झुन्डाएर चाहिँ कुरा गर्दै हिँड्न चाहिँ केही नहुने, तर तपाईँ मोबाइल यहाँ राखेको देख्यो भने चाहिँ समात्ने। यो कस्तो देशको कानुन हो? के कानुन हो यो?
कानुन त फितलो भयो होइन।
एकदमै फितल हो। राइडरहरूलाई, पठाउहरूलाई, ट्याक्सीहरूलाई हेर्नुहोस् त मोबाइल यसरी झुन्ड, त्यो गलत हो, त्यो अपराध हो, त्यो गर्न दिनै हुँदैन। त्यसले धेरै दुर्घटनाहरू अप्नाउँछ। उनीहरूले कहाँ कहाँ ट्रिप छ हेरिराखेका हुन्छन्, मोबाइलमा हेरिराखेका हुन्छन्, त्यो गलत हो, त्यो हेर्नै हुँदैन तपाईँको।
तपाईँलाई चाहिँ तन्त्र मन्त्रमा कतिको विश्वास लाग्छ?
धेरै धेरै लाग्छ, लाग्छ त।
धेरै लाग्छ? झाँक्रीको पनि विश्वास लाग्छ? लाग्छ? तपाईँको भेट पनि भयो होला, के गर्नुभयो तपाईँको लागि चाहिँ झाँक्रीले?
कसले? झाँक्रीले केही पनि गर्नु भएन।
तपाईँ मर्नु भएको थियो बचाउनु भयो?
होइन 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 होइन
के गर्न सक्नुभयो त तपाईँको लागि चाहिँ?
होइन, मेरो लागि केही पनि गर्नु सक्नु भएन, तर मैले उहाँको निरीक्षण चाहिँ धेरै गरेँ, धेरै गरेँ।
हो, साँच्चीकै झाँक्री हो उहाँ?
साँच्चीकै झाँक्री हो होइन त्यो चाहिँ मलाई थाहा छैन।
कतिपय त ढुङ्गी भन्छन् नि।
सुन्नुहोस्, अरूले के भन्छन् त्यो मलाई मतलब छैन, तर यो जेनेटिक गुण भन्छ तपाईँको, यो साइन्सले पनि मानेको छ। जस्तै मेरो हजुरबा प्रख्यात एउटा जिल्लाकै, अहिले पनि जसले सोधे पनि भन्छ, त्यसको जिन मलाई सोधे। त्यस्तै प्रकाश भुजेलको पनि मैले सोध्दै जाँदा उसको हजुरबामा को चाहिँ जिन उसलाई आएको रहेछ र केही गाउँमा जन्मेको मान्छे केही कुराहरू प्र्याक्टिस पनि गरे होला होइन, त भइराखेकै छ, नभएर चाहिँ त्यत्तिकै प्रकाश भुजेलका त्यत्तिकै मान्छे त्यो हुनसक्छ, हुनसक्छ,
तर लुटतन्त्र धेरै गरेर नि त भक्तजनहरूको हेर्नुहोस् त, त्यसरी उठेको पैसाहरू उहाँले चाहिँ मोज मस्तीमा रमाइराख्नु भएको छ।
त्यो हुनसक्छ।
विदेशको भिजा लाग्छ अब उहाँलाई, प्रकाश झाँक्रीलाई?
कसलाई त्यो त लाग्दैन भनेर मैले त 1-2 वर्ष अगाडि भने हो त। लाग्छ।
ए भिजामा फुकेको क्यान्सर रोग चाहिँ निको पारेको भन्छन् होइन, के यो साँच्चीकै हो?
अब त्यो हेर्नुहोस् है, कति कुरा चाहिँ त्यो भक्त त्यो मानिसहरूलाई नै गएर सोध्नुपर्छ होइन।
ए हजुर,
अब हामीले यसै भन्न सकिँदैन, तर यो सत्य हो। मोहनी मन्त्र हुन्छ, क्यान्सर जस्ता बिरामीहरू पनि बिसेक हुन्छन्, पागल भएकाहरू पनि सक्दैन।
ए बाँच्छन् है?
यो त मकै धेरै, मेरोमा धेरै मेन्टल पेसेन्टहरू आउँछ, त्यो पनि कस्तो भन्नु न, मेन्टल पेसेन्टहरू धनाढ्य बाउहरू है, प्रहरीका धनाढ्य ठुला ठुला उसमा के पोस्टमा पुगेका प्रहरीका बुढीहरू, प्रहरी स्वयं छोरा बिग्रियो, मेरो छोरा अमेरिकामा ड्रग खाएर बसेछ, मेरो छोरा अमेरिकाको लापत्ता भयो, मेरो छोरा अस्ट्रेलियामा लापत्ता भयो होइन।
कस्ता कस्ता आउँछन् तपाईँकोमा चाहिँ? ए तपाईँले भनेको ठ्याक्कै मिलाउनु भएको छ।
होइन, म त उहाँहरू आउने बित्तिकै तपाईँ के कारणले मेरोमा आउनुभएको भने त्यो बस्ने बित्तिकै म उहाँहरूलाई हेरेर भनिदिन्छु।
तपाईँले अनुहार हेरेरै पत्ता लगाउनुहुन्छ? ए हात हेर्नु पर्दैन।
मेरोमा भनिदिन्छु, उहाँहरू छक्क हुनुहुन्छ। एकजना भाइले मलाई अस्ति कहाँबाट चाहिँ कुन मिडियाबाट त्यो हेरेर चाहिँ फोन,
त्यसो भए प्रकाश झाँक्रीको चाहिँ छैन अबको अवस्था के हुन्छ? यसो तपाईँले त अनुहार हेरेर थाहा पाउँछु भन्नुभयो होइन, प्रकाश झाँक्रीको अबको अवस्था के हुन्छ?
हजुर,
उनलाई चाहिँ के के हुन्छ?
उहाँलाई अलिकति सङ्कटै छ, 83सम्म सङ्कट छ, धेरै सङ्कट छ, 83सम्म सङ्कट छ।
के सङ्कट छ? कहिलेसम्म? 83सम्म सङ्कट छ।
हजुर, यो बिचमा धेरै झाइ झमेला जेल पर्ने योगहरू छ होइन, मुद्दा मामला, अरू मुद्दामा यो मुद्दामा त एउटा यो साधारण मुद्दा होइन।
के के हुन्छ यो बिचमा चाहिँ सङ्कटमा? हजुर, कस्तो मुद्दा छ अलि ठुलो चाहिँ?
अब त्यो कस्तो मुद्दा उहाँलाई सबैभन्दा मैले धेरै पहिलादेखि भनेको थिएँ, मलाई कतै कतै नारी दोष आउने हो कि भन्ने त्यो पनि देखेको छु मैले।
ए स्त्रीले गर्दा चाहिँ किन स्त्री लम्पट हो उहाँ?
स्त्रीले गर्दा होइन, कसै कसैको योगै त्यो हुन्छ,
ए केटीहरू बढी चाहिँ उहाँसँग चाहिँ आकर्षण हुने।
आकर्षण हुने, अनि कोही प्ले बोय टाइपको हुने होइन।
ए हो, जस्तै प्ले बोय हो त उहाँ?
जस्तै हाम्रो रविज्यू सामान्य उहाँको पनि 3-4वटा बुढी छ क्यारे।
प्ले बोय नै हो झाँक्री चाहिँ, प्ले बोय नै हो।
हजुर, अब प्ले बोय होइन, त्यो कोही कोही मानवमा हुन्छ होइन। पुलिस अफिसरहरू पनि 3-4वटा हुन्छ, त्यो अपराध हो, त्यो गर्नु हुँदैन। नारी देवी भनेको पवित्र देवी हुन्, हाम्रो आमा हुन् होइन, त्यो गर्नु हुँदैन होइन। त्यो नै उहाँको सबैभन्दा ठुलो गल्ती थियो, त्यही गल्तीको सजाय उहाँले भोगिराख्नु भएको यति नै हो।
भनेपछि अब यसबाट कम गर्नुको लागि के गर्नुपर्छ?
अब योबाट काम गर्ने त के गर्ने? ती तिनवटा बिहा गरिसक्नु भएको छ, अब योभन्दा कम के गर्ने? अब त नारीलाई देखि पूजा गर्ने, सबैलाई सम्हालेर राख्ने, दुःख कसैलाई नदिने, सबैलाई प्यार गर्ने, एउटालाई काखा एउटालाई पाखा होइन, सबैलाई स्वदेशमै बोलाएर सबैलाई बराबरी गर्ने। बिहा त गरिसक्नु, अर्को बिहे नारीलाई देख्ने बित्तिकै खुट्टा ढोग्ने त्यस्तो मान्छेले छुँदा पनि नछुने।
अर्को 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 बिहे पनि नगर्ने। ए तर त्यस्तो टाइपको हुनुहुन्न उहाँ नि झाँक्री
को कस्तो टाइपको न त्यस्तो टाइपको न, ती तिनवटा बिहा गरेको थियो यार, तपाईँ कस्तो कस्तो कुरा सुन्नुहुन्छ यार।
है। भनेपछि प्रकाश झाँक्रीको बारेमा तपाईँले जति बुझ्नुभयो होइन, तर तपाईँले प्रकाश झाँक्रीलाई जतिबाट नजिकबाट चिन्नुभयो नि होइन, उहाँको आचरण हेर्दा बुझ्दाखेरि होइन सबै कुराहरू तपाईँले भनिसक्नु भएको छ होइन।
हजुर
अब अन्तिम अन्तिममा छौँ हामी। अब चाहिँ उहाँलाई भेट्न जाने किन तपाईँ फेरि पनि?
होइन, आवश्यकता पर्यो, मलाई महसुस भयो भने म जान्छु होइन, मलाई आवश्यकता लागेन।
तपाईँले उहाँलाई बचाउन चाहनुहुन्छ प्रकाश झाँक्रीलाई?
कसलाई होइन, म बचाउन त ती हस्पिटलमा भएका मान्छेलाई बचाउन चाहन्छु नि, तर म सक्दिनँ होइन।
ए हजुर, छुटाउनलाई तपाईँ पनि तयार हुनुहुन्छ प्रकाश झाँक्रीलाई?
प्रकाश भुजेललाई मैले किन बचाएँ? किन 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 म तयार हुने? कानुन राज्य छ त, राज्य छ त। म त छैन, म त एउटा म त कस्तो भने पीडामा परेको मानिस।
राज्यभन्दा माथि कोही पनि छैन है? हजुर।
सबैभन्दा पहिला त घटना कसरी भयो, के कारणले भयो होइन, किन भयो होइन, त्यो मलाई कसको दोषले के दोषले यो त मलाई थाहा छ। तपाईँहरू प्रकाश भुजेल धेरै दिन बस्नुहुन्न, केही दिनपछि निस्किनुहुन्छ, निस्केपछि तपाईँहरू सोध्नुहोस्।
कति दिन लाग्छ?
अब एक महिना चान्चुन लाग्ला होइन, एक महिना चान्चुन लाग्ला होइन, कति भनेर मैले हेरेको पनि छुइनँ होइन, तर एक महिनाभित्र छुट्नुपर्ने हो होइन।
कति दिन लाग्ला? अब एक महिना लाग्छ है? एक महिनामा छुट्नुहुन्छ उहाँ? अन्दाजी चाहिँ एक महिनाभन्दादेखि।
तर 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 त्यहाँ मुद्दासम्म के अरे थपिने सम्भावना नै छ है।
हस्, समय के मुद्दा थपिन्छ फेरि?
अब के के थपिन्छ के के थपिन्छ त्यो हेर्दै जानु होला, त्यो सम्भावना देखेको छु मैले।
ए भनेपछि अब अर्को एपिसोडमा चाहिँ हामीले त्यो सम्भावनालाई बाहिर ल्याउँछौँ है त।
तर
हस्।
त्यो छुट्टै आउन सक्छ होइन। अब तर देशमा यो सङ्घाट हुन्छ होइन, यताउति दाम हुन्छ होइन। मलाई उहाँको केस कहाँ थियो थाहा छ? कहाँ भएको त दुर्घटना थाहा छ?
थाहा छ, साँखुमा,
अनि त्यसलाई कहाँ राख्नु पर्थ्यो थाहा छ?
साँखुकै थलीतिर होइन, बौद्ध राख्नु पर्थ्यो।
बौद्धमा राख्नु पर्थ्यो होइन, किन त्यहाँ लग्यो थाहा छ?
किन लग्यो? कनेक्सन भनेपछि यहाँ चाहिँ घुस फिस
अब यो धेरै हुनु केही न केही छ, केही न केही लुकेको छ क्या।
रहस्य छ।
यो ठाउँमा जुन इलाकामा तपाईँ आएर चाहिँ बसिराख्नुहुन्छ भने यहीँ वरिपरि महाराजगञ्जले हेर्छ यो एरियामा, यहाँ गरेका मानिसलाई महाराजगञ्जै लगिन्छ, अन्य अपराध नभएसम्म त्यो ठाउँमा परिषदमा लगिँदैन। परिषदमा लाने भनेको ठुला ठुला अपराधीहरूलाई, जसलाई अन्य कुरामा पनि इन्भेस्टिगेसन गर्नुपर्ने छ। तर हालसम्म बुझ्दा सुरक्षाको कारणले भनेको छ, तर भित्र हेर्दा त्यहाँ अनेक कुराहरू देखिराखेको छ।
त्यसो भए उहाँ ठुलै अपराधी हुनुभयो है?
हजुर
त्यसो भए उहाँ ठुलै अपराधी हुनुभयो प्रकाश झाँक्री।
हेर्नुहोस्, राज्यले चाह्यो भने जसलाई पनि जस्तो पनि अपराधी बनाउन सक्छन् होइन।
ए सोझा साझालाई चाहिँ अपराधी बनाउने भयो होइन?
रविलाई ठुलै अपराधी बनाएन नि त। यो राज्यले त त्यो जो हाम्रो संस्कृति राख्न खोज्छ, जसले धर्मलाई बचाउन खोज्छ होइन, यो परम्परा हो। उहाँले लुट्नुभयो लुट्नु भएन त्यो थाहा छैन, तर हाम्रो यो देशमा आजभन्दा केही वर्ष अगाडि त धामी झाँक्री नै थियो नि त। डाक्टर वैद्य र धामी झाँक्रीले नै यो देशका सम्पूर्ण नेपाली बाँचिराखेको नि त। केही साल त भयो मेडिकल ऊहरू यहाँ आएको होइन।
थिएन, तर मैले मास्टर गरेँ। अनि त्यो टिचरले मभन्दा जान्ने यो हुँदैन भन्नुहुन्छ, हुन्छ? मेरो भाइ पिएचडी गरेछ, अनि मेरो भाइ मभन्दा जान्ने हुँदैन भनेर भन्नु न।
तर एउटा चाहिँ
मेरो छोरा आफै के अरे IT engineer हो, आइटीको सम्बन्धमा मैले
तपाईँले यसरी बुझ्न मिल्छ, प्रकाश झाँक्रीलाई त बहु विवाहको मुद्दा पनि लाग्छ अरे हो?
ए बहुविवाहको मुद्दा लाग्नु स्वास्नीले हाल्नु पऱ्यो नि यार, स्वास्नीले हालेको छैन। तपाईँ हो रेको कुरा नगर्नुहोस्,
होइन, मैले भन्न खोजेको चाहिँ हाल्यो भने चाहिँ होइन, कानुनमा त लाग्दैन त, कानुनले त लाग्छ नि होइन, किनकि उहाँले त भर्खर कि 17-18 वर्षको केटीलाई पनि बिहे गर्नुभयो, बिहे पनि भएको छैन आज होइन, छोरी पनि हुनुहुन्छ उहाँ, छोरी पनि हुनुहुन्छ, छोराको अर्को सन्तान पनि छ।
हाल्यो भने लाग्छ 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 उसको। होइन होइन, मैले ओ यो विषयमा पनि मैले सोधेँ उहाँको श्रीमतीसँगै कुरा गरेँ। एक दिन मैले फोनैमा गरेको थिएँ, के हो तपाईँको त टिकटक सिकटकतिर चाहिँ म त हेर्दिनँ खास, मेरो मिसेसले हेर्नुहुन्छ, बच्चा जस्तो श्रीमती छ अरे भन्दा कसले बच्चा भनेको 24-24 वर्ष भइसक्यो मान्छे बच्चा हुन्छ भनेर भन्नुभयो।
ए
उहाँको श्रीमती पनि थियो, म हेर्दा मात्रै बच्चा हो, बुढी भइसकेको बच्चा हो, बुढी बच्चा हो भन्नुभयो उहाँले पनि।
जेठी श्रीमती चाहिँ कहाँ जानुभएछ प्रकाश झाँक्रीको?
विदेशमा हुनुहुन्छ, रोजगारको सिलसिलामा विदेशमा हुनुहुन्छ।
विदेशमा हुनुहुन्छ। खासमा के डिभोर्स नै भएको त होइन रे उहाँको?
छैन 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 छैन,
डिभोर्स नहुँदा नहुँदै पनि त्यसरी अर्को भनौँ न अर्को केटीसँग बिहा गरेर अथवा पाइन्छ?
पाइन्छ पाइन्छ। पहिलो श्रीमतीको तपाईँको पहिलो श्रीमतीको सहमति छ भने पाइन्छ, नेपालमा पाइन्छ।
सहमति छैन कि?
छैन भने अपराध।
किनकि भेटघाट नै हुँदैन रे, बोलचालै हुँदैन रे।
अब उहाँ विदेशमा हुनुहुन्छ, यहाँ हुनुहुन्छ, त छोराछोरी त उहाँसँगै हुनुहुन्छ नि त।
हेर्नु न, प्रकाश झाँक्री पनि रुनुभयो, श्रीमती पनि कान्छी श्रीमती पनि रुनुभयो, छोरी पनि रुनुभयो, तपाईँले देख्नुभयो भिडियो होइन?
हजुर हजुर।
के हो यो रुवाई चाहिँ के हो, रोदन चाहिँ के हो?
रोदन त एउटा जुन व्यक्तिले परिवारको दायित्व धानिराखेको थियो र यत्रा व्यक्तिहरूलाई चाहिँ एउटा उसको कर्मचारीहरू थिए त्यहाँ थिए भने उहाँ आफै मूल मान्छे चाहिँ यसरी फस्नुमा सबैलाई दुःख लाग्छ, रुनु स्वाभाविक हो। यसलाई के हो भनेर हामी जस्तोले चाहिँ एउटा हास्यात्मक कुरा गर्नु हुँदैन।